स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी सेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसका साथै दर्शकवृन्द, आज हामी यस भिडियो मार्फत जीवन बिमा कम्पनीहरूको 4.5 अर्बको आइपिओ आउँदैछ, कुन कम्पनीको कति आउँदैछ भन्ने बारे जान्न गइरहेका छौँ। आउनुहोस् जान्नु यसको बारेमा। दर्शकवृन्द, 7 जीवन बिमा कम्पनीले 4.5 अर्ब रुपैयाँ बराबरको साधारण सेयर यानि कि आइपिओ निष्कासन गर्ने भएको छ। सञ्चालनमा आएका 10 मध्ये बाँकी रहेका 7 कम्पनीले सेयर जारी गरेर बिमा समितिले तोकेको न्यूनतम चुक्ता पुँजी कायम गर्ने प्रक्रियामा रहेका हुन्। यसमध्ये 3 कम्पनीले भने यसअघि नै सर्वसाधारणमा सेयर जारी गरिसकेका छन्। सञ्चालनमा आएका 10 मध्ये 7 जीवन बिमा कम्पनीहरूले 4 अर्ब 39 करोड 50 लाख रुपैयाँ बराबरको 4 करोड 39 लाख 50 हजार किता सेयर निष्कासन आइपिओ निष्कासन गर्न लागेका छन्। सबैजसो कम्पनीहरूले यसअघिकै साधारण सभाबाट आइपिओ जारी गर्ने प्रस्ताव पारित गरे पनि पछिल्लो साधारण सभासम्म सेयर जारी गर्न नसकेपछि पुनः साधारण सभाबाट अनुमोदन समेत गराएका छन्। केहीले सेयर जारी गर्न क्रेडिट रेटिङ समेत गराइसकेका छन्। 10 नयाँ जीवन बिमा कम्पनीमध्ये 3 कम्पनीहरू रिलायन्स लाइफ, प्रभु लाइफ र ज्योति लाइफले भने सर्वसाधारणमा आइपिओ निष्कासन गरिसकेका छन्। यसैगरी प्रभु रिलायन्सको सेयर अहिले दोस्रो बजारमा कारोबार भइरहेको छ। चैत 13 गते बाँडफाँड गरेको ज्योति लाइफ इन्सुरेन्सको पनि आजबाट कारोबार सुरु भइसकेको छ। अब 7 बिमा company Citizen Life, IME Life, Sanima Life, Reliable Life, Mahalakshmi Life, Sun Nepal Life र युनियन लाइफको आइपिओ जारी हुन बाँकी रहेको छ। यसैगरी दर्शकवृन्द, कुन कम्पनीको कति आउँदैछ त आइपिओ भन्ने बारे अब हामी जान्न गइरहेका छौँ। आउनुहोस् जानौँ। आइपिओ निष्कासनको तयारीमा रहेका 7 कम्पनीमध्ये सबैभन्दा धेरै सिटिजन लाइफ इन्सुरेन्सले 75 करोड रुपैयाँ आइपिओ निष्कासन गर्ने भएको छ। संस्थापक सेयरधनीको तर्फबाट जारी पुँजीको 70% अर्थात् 1 अर्ब 75 करोड रुपैयाँ पुँजी चुक्ता भइसकेको छ। सर्वसाधारणमा 75 लाख किता सेयर जारीपछि इन्सुरेन्सको आइपिओ निष्कासन पश्चात 2 अर्ब 50 करोड रुपैयाँ चुक्ता पुँजी पुग्नेछ। यसैगरी युनियन लाइफ इन्सुरेन्सले 64 करोड 50 लाख रुपैयाँको आइपिओ निष्कासन गर्ने तयारी गरेको छ। कम्पनीको हाल चुक्ता पुँजी 1 अर्ब 50 करोड 50 लाख रुपैयाँ रहेको छ। जारी पुँजीको 30% बराबरको 64 लाख 50 हजार किता आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 15 करोड रुपैयाँ पुग्नेछ। अन्य 5 कम्पनीहरू Reliable Life, Sun Nepal Life, IME Life, Mahalakshmi Life र सानिमा लाइफ इन्सुरेन्सले 60 करोड रुपैयाँका बराबरको 60-60 लाख किताका दरले कुल 3 अर्ब रुपैयाँको आइपिओ निष्कासन गर्ने तयारी गरेका छन्। आइपिओ निष्कासनपछि यी पाँचैवटा कम्पनीको चुक्ता पुँजी बिमा समितिले तोके बमोजिम अर्थात् 2 अर्ब पुग्नेछ। यसैगरी दर्शकवृन्द, हालसम्म 3 कम्पनीको रेटिङ सम्पन्न भइसकेको छ। आइपिओ निष्कासनको तयारीमा रहेका 7 बिमा कम्पनीमध्ये 3वटाले क्रेडिट रेटिङ समेत सम्पन्न गराएका छन्। सिटिजन लाइफ, युनियन लाइफ र सन नेपाल लाइफले रेटिङ गराएका हुन्। सिटिजन लाइफ इन्सुरेन्सको प्राथमिक सेयर यानि कि आइपिओलाई क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले ICRA NP IR BBB- rating दिएको छ। युनियन लाइफ इन्सुरेन्सको आइपिओले इक्रा नेपालबाट ICRA NP IP grade 4+ rating पाएको छ। यसले कम्पनीको समग्र वित्तीय अवस्था औसतभन्दा कमजोर रहेको भन्ने जनाउँछ। यस्तै सन नेपाल लाइफले आइपिओ निष्कासनका लागि केयर रेटिङ नेपालले ग्रेड 4 प्रदान गरेको छ, जसले औसतभन्दा कमजोर वित्तीय अवस्था रहेको कम्पनी भन्ने बुझाउँछ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्सक्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनुहोला। धन्यवाद।